ब्लक त जमानादेखि दिदी बहिनी हो, ब्लकको कुरा गर्नुहुन्छ? जिन्दगीभरको लागि ब्लक हो, बुझ्नुभयो नि? तिमीहरू मलाई सेल्फिस भन्छ, भना हो। कानुनी रूपमा ए बाउलाई भेट्न दिनुपर्छ, दिन्न म, किन दिने? यत्रो महिनासँग एकचोटि खोज थोज छैन। ए तिमीहरू एउटै, म एउटै कुरा भन्छु है, मलाई त्यसको केही पनि चाहिएन होइन, केही पनि। सुन, अस्ति के त प्रियांशुको असारको 7 गते, 7 गते के थियो? खुब मलाई दुनियाँको बाउ बन्नु छैन, मलाई सिर्फ मेरो बाउको, मेरो छोरीको बाउ बन्नु छ। फक अफ, बाउ बनिस्। बर्थडेमा तिमीले केही देख्यौ? देख्यौ? सोकल आमा भनौदी आथी, सौतिनी आमा बन्न आथी, यी यत्रा बनी सौतिनी आमा भन्छेस्, म मर्या छु र सौतिनी आमा। च्याट्ने आफ्नो छोरी पाल पहिला राम्रै गतिलोसँग, मेरो जतिको छोरी बना। कपी क्याट। म त त्यही भएर त्यो अलिअलि हेर पख न, सबै कुराको धैर्य गर्नुपर्छ, फल एकदम राम्रो मिठो मिल्छ, बुझ्यौ? तिमीलाई रियलमा भन्छु है, सुन, मेरो छोरीले बाबा भन्छ कसैलाई, and she loves him so much. Record गरेर सुनाइदेऊ, उसको बाबा छ, भलै रगतको बाबा नहोला, जोडेको नाता होला, एकदम धेरै माया पाएको छ उसले, बाबाको माया पाउन पनि पाएको छ। बाबा उसले सबै कुरा सेयर गर्छ, उसलाई मन लागेको चिज बाबा मलाई यो ल्याइदिनु भन्छ छोरीले, अनि उसले पनि उसलाई छोरीकै माया दिएको छ, आफैले जन्म दिएको आफ्नै रगत जस्तो गरेर माया दिएको छ, अनि उसको इच्छा पनि पुरा गरिदिएको छ है। सकल डाटा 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 डाटाहरू खुलुत्तै भयो तिमीहरू त। पह, अब अर्को ह्याप्पिनेस नै देखाउँछु कुनै दिन तिमीलाई ल। एक्ज्याक्टली यति भए पुग्छ के, मलाई यो सोसियल मिडियामा देखाउनु छैन, तर कुनै दिन देखाउँछु म, जसले उसलाई एकदम राम्रो माया दिएको छ है, जहाँ उसले पाउनुपर्ने माया, स्नेह, ममता पाइरहेछ सबै ठाउँबाट। म भगवान्सँग त यति थ्याङ्कफुल छु कि मलाई, म हुन्छ नि दिनरात मैले हात जोडे पनि भगवान्सँग मैले त्यो उहाँको त्यो कृपा, उहाँको माया म कहिले पनि त्यो पुग्न सक्दिनँ होला क्या। मेरो पास्टमा जस्तो सुकै जेसुकै होस्, म जतिजनासँग रिलेसन बसेँ, जतिजनासँग मेरो रिलेसन भयो छुट्यो, तर मैले जति पनि होइन, जुन अहिले म करेन्ट सिचुएसनमा छु नि, म एकदम प्राउड छु के। मेरो बच्चा पालेको छु, हेरेको छु, उसलाई राम्रो लाइफस्टाइल दिइरहेको छु, खाना लाउनलाई दुःख छैन, राम्रै स्कुलमा हालेको छु, पढाइ पनि इम्प्रुभ गर्दैछ, उसको त्यो बोलीचालीहरू पनि इम्प्रुभ गर्दैछ, म त्यसमै खुसी छु क्या। कुनै जमानामा होइन, ओइ मोनीका भन्ने मान्छे अहिले ममु भन्छ, तपाईँ हजुर गर्छ, सोच न, त्यही चेन्जेस चाहिएको थियो मलाई मेरो छोरीमा। अहिले त्यो मैले भरपूर पाएको छु। प्यारेन्टिङ भने त्यो हुन्छ, उसले कहिले कसैको नाम लिँदैन, तर गाली पनि गर्दैन, नाम पनि लिँदैन, गाली पनि गर्दैन, किनकि मैले त्यो उसलाई त्यो सिकाएको छैन। यो मान्छेलाई गाली गर्नुपर्छ, यो मान्छे चाहिँ यस्तो हो भनेर म सिकाउँदिनँ के, त्यो मेरो नैतिकताले दिँदैन। साउन्ड नो साउन्ड सबैले सुन्नुभएको छ, तपाईँको सायद भोल्युम अफ गर्नुभएको छ, त्यही भएर जुन मैले दिनुपर्ने कुराहरू छ नि मजाले भरिपूर्ण दिएको छु। ऊ आफै नाम लिन चाहँदैन, ऊ राम्रोमा पनि सम्झिँदैन, नराम्रोमा पनि सम्झिँदैन के। त्यो मान्छेलाई इरेज गरिदिइसकेको छ के, त्यो मान्छेलाई टोटल्ली इरेज भइसकेको छ। त्यो मान्छे मात्रै होइन, त्यो ठाउँ। इभन तिमीलाई मैले भनेको होइन, मैले जस्ट होइन कुरा गरेको होइन, दिदीबहिनीहरू तिमीहरू अफेन्ड हुन्छ होला नि, ऊ त्यो सरनेम धरिराख्न चाहँदैन। मम्मी मलाई यो सरनेम नराख्नु। तपाईँहरू नानीको इक्जाम पेपरको नाम हेर्नुहुन्छ, छक्क पर्नुहुन्छ के। त्यो मैले इक्जाम पेपरमा नाम चेन्ज गर भन्दिनँ होला त, उसले इक्जाम पेपरमा नाम चेन्ज गर्छ के। स्कुलमा मैले नाम र सरनेम त्यही राखे पनि उसले इक्जामको पेपरमा नाम चेन्ज गर्छ भनेपछि सोच्नु न, उसलाई त्यो नाम त्यो सरनेमै चाहिएको छैन। मम्मी मलाई बस्नेत बनाइदिनु भन्छ, त्यो मैले अहिले गर्न सक्दिनँ। आफ्टर 16 मैले गर्न सक्छु, मबाट सबै कुरा बनाइदिन सक्छु। अहिले मैले नाम उसको सरनेम चेन्ज गर्न सक्दिनँ। मिल्ने भए म गरिदिइसक्थेँ के। यस स्कुल गएको छिन् नानी, 8 बजे नै स्कुल जान्छ है हाम्रो चाहिँ। 8 बजे स्कुल जान्छ नानी, अनि 4 बजे 4:10 आइपुग्छ। एआई हो, एआई हो। बिहे गरेपछि म पुरै दिदी नैतिकता भन्नु न, नैतिकता के हो थाहा छैन हौ, मलाई आउँदैन यो मातृत्व संस्कार। अनि के अस्ति कुरा गर्दिनँ भन्दा हाँस उठ्छ कि मलाई, फेरि सम्झी सम्झी हाँस उठ्छ। भर्खर त 1 वर्ष हुँदैछ, आलो घाउ छ नि त, बिर्सिनलाई गाह्रै पर्छ। मलाई त्यो कुराहरू सम्झेर हाँस उठ्छ कि। म अहिले नेपालमै छु होइन। आफ्टर 16 त मिल्छ, नागरिकताबाट मिल्छ नि त, नागरिकता मेरो नामबाट बनाउन मिल्छ होइन। तर मैले कति कोसिस, मैले अब त्यहाँ बुझ्दाखेरि चाहिँ अहिलेसँग अब त्यो नानी सानै छ नि त, अनि अब त्यो जन्मदर्ताहरूमा त अब कार्ड भनिन्छ नि त, अब नेपालको जन्मदर्ता भन्दा इम्पोर्टेन्ट पछि नागरिकता आइडी कार्ड हुन्छ नि त, त्यसमा चाहिँ चेन्ज गर्न मिल्यो अरे। अनि अहिले चाहिँ अब मिल्दैन, अहिले सानो छ, यो चाहिँ राख्नै पर्छ भनेको भएर के। म के टपिकमा हाँस्दै थिएँ फेरि नस्या मलाई अर्को। अनि सुन न, संस्कार संस्कारी कुरा काटेको नभन है। मलाई अस्ति एउटा दिदीले जुन त्योसँग केही समय रुम पार्टनर हुनुभएको थियो कि, त्यो दिदीले मलाई बेला बेलामा म्यासेज फोन गर्नुहुन्छ है। अनि मसँग टिकटकमा फ्रेन्ड पनि हुनुहुन्छ है, यता फेसबुकमा नि हुनुहुन्छ। अनि त्यो दिदीले चाहिँ मलाई एउटा स्क्रिनसट पठाउनु भयो, जहाँ चाहिँ एउटा सर्ट ड्रेस लगाएको थियो क्या। अनि सर्ट ड्रेस, अनि गाइस पहिला पहिला के म त अहिले पनि लाउँछु, मेरो घरमा मलाई कसैले रोकटोक गर्दैन। मेरो घरमा म किन छोटो लुगा लगाइस्, तैँले छोटो लुगा लाउनुहुन्न मेरो भन्नु नि हुन्न, म लाउँछु पनि, आफू कम्फर्टेबल भयो भने म लाउँछु है। अनि कुनै जमानामा चाहिँ कोही कोहीहरू चाहिँ क्या मेरो छोरीहरूले मलाई लामो कपडामा राम्रो देख्छ भन्छन् र म मेरो छोरीहरूको लागि लामै कपडामा खुसी छु भन्ने मान्छेहरू त अहिले त गाइस के हो पारा, के हो क्या? होइन हौ, एआई भने बिहे भएपछि म हाल्छु क्या। तपाईँलाई त छोटो लुगामा मलाई छोटो लुगामा सानी देख्छ, मलाई फेरि लुगा पछिमा डिफ्रेन्ट देख्छ। साडीहरू लगायो भने यहाँ हेर न, अस्ति मैले एक्ज्याक्टली पहिला पहिला मैले छोटो लुगा शरीर देखाउनु छैन भनेर आउँथ्यो कि मलाई लाइफमा। मेरो चाहिँ खोइ के भएको, मेरो चाहिँ बडी नै त्यस्तो हो कि म मान्छे त्यस्तो हो कि होइन दिदीबहिनीहरू, के भएको थाहा छैन। अब मलाई छोटो लुगामा छुट्टै देख्छ। यो फोटोमा हेर्नु न, यो फोटोमा हेर्नु न, यो फोटोमा मलाई कति मेच्योर कति ठुलो मान्छे देख्छ भने है, साडीमा छुट्टै देख्छ। अनि अब अर्को सर्ट लुगामा भनौँ न, अब यो हेर्नु न, अस्ति म बौडेश्वर गएको थिएँ, कतिले तपाईँ कहाँ गएको भनेर सोध्नु भएको थियो, म बौडेश्वर गएको थिएँ होइन। अब बौडेश्वरको मेरो सिङ्गल फोटो खै। अब यो फोटोमा हेर्नु न, यो फोटोमा छुट्टै देख्छ, सानी देख्छ है। अब यो फोटोमा छुट्टै देख्छ। अब अर्को फोटो देखाउँ होइन, अब हेर्नु न, कुर्तामा फेरि मलाई छुट्टै देख्छ, मलाई त लुकै पछि छुट्टै छुट्टै देख्छ। तर मलाई यो चिज चाहिँ मनपर्छ। एउटै देख्यो भने त त्यो अर्थै भएन नि त, चेन्जिङ होइन, यो लुगा लगाएको राम्रै सेम देख्छ यार भन्ने त भएन नि त।
नारायण नारायण नारायण। मलाई जे खाना खानु भयो त छैन, खाना खाने बिस्तारो ल, अब बिस्तारो खाने, भर्खर पाक्यो अब खाने। भर्खर 16 वर्षको दे।